तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त फागुन 2 गतेबाट यो एक राशि हुँदैछ महाशक्तिशाली। यो एक राशि कुन हो, कसरी बन्दैछ त महाशक्तिशाली, आउनुहोस् चर्चा र परिचर्चा गर्छु। यदि यो राशि तपाईँको हो भने तपाईँ महाशक्तिशाली महाभाग्यवान बन्दै हुनुहुन्छ फागुन 2 गतेबाट। फागुन 2 गते के त्यस्तो घटना घट्दैछ भन्ने सन्दर्भ पनि तपाईँलाई लाग्ला। फागुन 2 गतेबाट अस्त भएको बृहस्पति अर्थात् गुरु ग्रह देवगुरु बृहस्पति अब उदयको अवस्था छ। अब उदाउँदाखेरि यो एक राशिलाई भने महाचमत्कार हुनेछ, जीवनमा अनगिन्ती लाभको अवस्था छ, भाग्योदयको अवस्था छ। विशेष त यो 2 गतेका दिन भन्नुको अर्थ फागुन 2 गते बृहस्पति उदय, त्यो पनि 12:42 विशेष त बृहस्पति उदय हुँदैछ। ज्ञानको कारक ग्रह, प्रतिष्ठाको कारक ग्रह, समाजमा नाम सम्मानको कारक ग्रह, यसै गरी गुरु ग्रह पनि भन्ने गर्दछौँ। देवगुरु बृहस्पति उदय, उदयका साथमा एउटा राशि जुन राशि हो विशेष त कर्कट राशि। कर्कट राशिलाई मालामालको अवस्था छ। यसै गरी भने चौतर्फी लाभको अवस्था छ। के के हुन्छ त, ग्रह गोचरले के भन्छ त यो 2 गतेबाट 12:42 जब उदय हुन्छ बृहस्पति, अब उदाउँदैछ कर्कट राशि है त, महाशक्तिशाली बन्छ। के हुन्छ म चर्चा गर्छु। विशेष त कर्कट राशिको सप्तम भावमा अर्थात् मकर राशिमा बृहस्पति ग्रह अस्त थियो, अब उदयको अवस्था छ। उदय हुँदा हुँदै पनि केही नकारात्मक पाटो त छ, सकारात्मक पाटो त म बताउँछु। नकारात्मक पाटो के के छ त भन्दाखेरि बृहस्पति विशेष त 10को अङ्कमा अर्थात् मकर राशिमा नीचको अवस्था हुन्छ। नीचको अवस्था भएको कारणले गर्दा यो कर्कट राशिलाई घाटा केही विषयमा छ भने नाफा धेरै विषयमा छ। जस्तो व्यवसायमा केही परेशानी खेप्नुपर्छ, तपाईँले पार्टनरसिपबाट केही काम गर्दै हुनुहुन्थ्यो भने चाहिँ त्यसमा हैरानी र परेशानी खेप्नुपर्ने हुन्छ, किनभने पार्टनरसिपमै गएर यो उदय त भयो बृहस्पति तर नीचको अवस्था छ। त्यो कारणले गर्दा पार्टनरसिपमा केही यो अलिकति अप्ठ्यारो स्थिति व्यवधानहरू खेप्नुपर्ने अवस्था आउँछ भने वैवाहिक जीवनमा पनि केही समस्या, वैवाहिक जीवनको पाटोमा उतार चढावहरू अवश्य पनि आउँछ, हैरानी र परेशानी अवश्य पनि आउँछ। विशेष त यो छैटौँ भावको कारक भएर सप्तम भावमा पनि बसिरहेको छ। यस कारणबाट रोग, ऋण र शत्रु भनेको आफ्नो पार्टनरलाई, तपाईँ जसको कर्कट राशि हो, कर्कट राशि भएका जातकको आफ्नो पार्टनरलाई अर्थात् तपाईँको घरमा दाम्पत्य जीवनमा तपाईँको पार्टनरलाई केही समस्या चाहिँ आउन सक्छ। रोग, ऋण र शत्रुको अवस्था हुन सक्छ। श्रीमान भए श्रीमतीको स्वास्थ्य स्थिति बिग्रिने, श्रीमती भए श्रीमानको स्वास्थ्य स्थिति बिग्रिने, यो अवस्था हुनसक्छ। तर अरू दृष्टिका कारणबाट, बृहस्पतिको दृष्टिका कारणबाट लाभै लाभको अवस्था देखेको छ। पञ्चम दृष्टिले लाभ भावमा देखेको कारणले गर्दा यति पार्टनरसिपमा काम गरिरहनु भएको त्यहाँ अप्ठ्यारो भए पनि अरू कतै न कतै कमाइको बाटो बढ्नेछ मित्र। चौतर्फी लाभको अवस्था, कमाइको बाटो बलियो भएर जानेछ। अत्याधिक धेरै कमाइ हुने अवस्था चाहिँ देखाउँछ। यदि तपाईँलाई पार्टनरसिपबाट अप्ठ्यारै स्थिति आए पनि अरू कतै न कतैबाट कमाइको बाटो बढ्ने अवस्था देखायो, लाभै लाभको अवस्था देखायो। विशेष त सप्तम दृष्टिबाट लग्नमा हेरिरहेको अवस्थाले चौतर्फी लाभको अवस्था देखायो है, चौतर्फी लाभको अवस्था देखायो। तपाईँको आकर्षण बढ्छ, बोलीको प्रभाव बढ्दै जान्छ, तपाईँको पर्सनालिटी विशेष त प्रभुत्व बढ्दै जान्छ। बुझ्नु होला है, मानिसहरू तपाईँतिर झ्यामिनेछन्, आकर्षित हुनेछन्। यो नौ दृष्टि पराक्रम भावमा दिएको छ। यो दृष्टिका कारण भने चाहिँ अति उत्तम देखियो। पराक्रम भावमा नौ दृष्टि दिइरहँदा आँट हिम्मत र पराक्रम, ओज, तेज र प्रकाश प्रशस्त मात्रामा भरिएर जानेछ, प्रशस्त मात्रामा छरिएर जानेछ मित्र। यो ओज, तेज र प्रकाशले पनि तपाईँलाई साथ दिनेछ। आँट, हिम्मत र पराक्रम बढेर जानेछ, जोस र जाँगर प्रशस्त मात्रामा बढेर जानेछ है। तपाईँ अल्छी मानेर बस्ने वातावरणको सिर्जनै हुँदैन यो अब फागुन 2 गतेबाट। अब विशेष त भाइ बहिनीसँग पनि सम्बन्ध सुधार उन्मुख भएर जानेछ। भाइ बहिनीसँग मिलेर केही काम गर्दा पनि तपाईँलाई लाभै लाभको अवस्था देखाएको छ, विशेष लाभ देखायो यो फागुन 2 गतेबाट यो एक राशि कर्कट राशिलाई, त्यो पनि बृहस्पति उदय सँगसँगै बृहस्पतिको प्रभावले थोरै बहुत दुईटा कुरा नकारात्मक दिए पनि तपाईँको जीवनसाथीलाई स्वास्थ्य स्थिति अथवा अरू कुराहरू बिगार्ने र पार्टनरसिपमा केही कुरा बिगार्ने भए पनि अरू स्थिति भने पूर्ण रूपमा सफल र सबल बनाउने अवस्था देखियो मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्। आजको भिडियो छोटो छ किनभने एक राशिको मात्र चर्चा र परिचर्चा गरेको छु, किनभने एक राशि नै बलशाली हुँदैछ, त्यो कारणले गर्दाखेरि पनि भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। तपाईँकै माया र साथ र सद्भावका कारण हामी अघि बढिरहेका छौँ।
विश्वको कुनै पनि कुनामा हुनुहुन्छ अथवा राष्ट्रको कुनै पनि कुनामा हुनुहुन्छ, चिना टिप्पणका लागि फर एपोइन्टमेन्ट भनेर लेखिएको छ। भन्नुको अर्थ चिना टिप्पण देखाउनका लागि, घरको वास्तु देखाउनका लागि नम्बर हो। तर यही नम्बरबाट हेरिने विषयवस्तु त रहँदैन। यो फर एपोइन्टमेन्ट भन्नुको अर्थ तपाईँको नाम दर्ता गराउने नम्बर रहेको छ। मित्र, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।